फेरि एमालेको बहुमत आएर म प्रधानमन्त्री भयो भने 6 महिनाभित्र सबैको घर घरमा ग्यास पुर्याउने छु।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या। Who is KP Oli भन्ने नेताले 30 गतेको चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli.
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
के छ भोट केमा हाल्ने त?
भोट? म जान्ने हो।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हो?
ये सब क्या देखना पड़ रहा है?
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर।
ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी 3वटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो।
कता भाउ?
सहरबाट आएको।
ए, अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल, यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300? मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लाइन।
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास। टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवाँ पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औं शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने?
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि।
अलि पुग्दैन जस्तो। ए बिना आइहाल्नु नि ल।
ए छोड छोड, कहाँ गइसक्यो ग्यास?
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएको छ भनिहाल्छ नि। सबैलाई थाहा दिनु पर्दैन, उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता यता, उहाँ चुलो छ।
ए हो,
बिस्तारै भिनाजु
आऊ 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 भिनाजु।
हो त नि, गाउँले सबैले
हेर यहाँ बसेर हेर, काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ।
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर
धुवाँ गनाउँदैन क्या, धुवाँ अब।
धुवाँ आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ, यी
नाकमा पोल्ला नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु, पाङ्रो चाहिँ बाटोतिर झार्नु हो कि क्या हो?
झरे छैन, काना हाल्दा सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई।
लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर नि त्यहाँ थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिन सल्किन्छ, चुप लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त, नजाने कुरा त नबोल्नु नि, प्याच प्याच बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भने यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नु पर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खाने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का। होइन माइने काका, भात पाक्यो? म त खाना आइ त। पाक्छ, हेर नि त्यहाँ पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसाली सक्यो, मान्छे थपिन थाले, के हार्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मन चामल ल्याउँछ, यही पानीमा झ्यापा हालिदियो।
अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उहीँ खाइहाल्थेँ नि।
ठट्टा गरेर भने पो त अनि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको। ल अब सल्क्यो। अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवाँ पच्चोल हुने गरी फुकिरहन नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निम्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त ल। तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पर्थ्यो?
टाङ्गी नागिन चट, कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन?
ग्यास भन्दा त दाउरै ठिक। यहाँ बल्यो त, नजाने कुरा त नबोल्नु नि, प्याच प्याच बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भने यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नु पर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खाने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे।
पाल्पा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरू लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? च्याम्बर खाने पनि यिनै, जाँड खाने पनि यिनै, भैँसी खाने पनि यिनै, गाई खाने पनि यिनै, भाइ खाने पनि यिनै, देश खाने पनि यिनै, हाम्रा लाल पूर्जा खाने पनि यिनै।
केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो।
कता भाउ?
सहरबाट आएको।
ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300। मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लागि।
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास। टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवा पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औं शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने।
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि। कस्तो लाग्यो
अलि पुग्दैन जस्तो। ए भिनाजु आइहाल्नु नि ल।
ए छोड छोड, काँच गालिसको ग्यास
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछन् त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएको छन् भनिहाल्छ नि, सबैलाई थाहा दिनु पर्दैन। उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता यता ऊ यहाँ चुलो छ।
ए हो
बिस्तारै भिनाजु जानु।
आऊ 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 भिनाजु,
हो त नि, गाउँले सबैले
हामी हेरौँ यहाँ बसेर हेरौँ,
कहिले काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ।
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर,
धुवा गनाउँदैन क्या धुवा। अब
त्यही त फुट्टा फुट्टा।
धुवा आए पो गनाउँछ त,
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ।
नाकमा पोल्ला नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु पाङ्रो चाहिँ बाटोतिर झार्नु हो कि क्या हो?
झरे छैन, काना हाल्दा सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर न त्यहाँ, थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिन सल्किन्छ, चुप्लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त। नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे। भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि। त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नु पर्छ भन्दा यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नु पर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यहाँ यसरी यसरी खाम्ने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का।
होइन माइने काका, भात पाक्यो? म त खाना आइ त।
पाक्छ, हेर नि त्यहाँ पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसाली सक्यो, मान्छे थपिन थाले, के हार्ने हो?
यहाँ घरमा चामल सिद्ध्याएर छ, घरमा गएर 1.5 मान्छे चामल ल्याउँछ, यही पानीमा झ्यापा हालिदियो।
अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उहीँ खाइहाल्थेँ नि।
छट्टा गरेर भने पो त नि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको।
अब सल्क्यो, अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जाने नि पर्दैन, धुवाँ पच्चोल हुने गरी फुकिरहने नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निमो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त। ल तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पड्क्यो? टाङ्गे नागिन चट, कस्तो लाग्यो ग्यास? धुवा।
पसले साउजी बोले हो?
हो हो, भन्नुहोस्।
म यहाँ मन्त्रीज्यूको निवासबाट बोले क्या। मन्त्रीज्यू कुरा गरेर तिमीसँग ल राम्ररी कुरा गर है। हेर त भाग्य तिम्रो, मन्त्रीज्यूसँग कुरा गरेर पाउने। ल कुरा गर।
ए हस् हस्।
हेलो, को पसले भाइ बोले होइनौ?
हो हजुर हो, नमस्कार हजुर।
खोइ तिम्रो पसलमा ग्यास छैन?
किन नहुने हजुर, छ नि, दुई चारवटा सिलिन्डर त भइरहेको छ नि। हजुरको पठाइदिउँ हजुर?
मलाई चाहिँ होइन कि भाइ, त्यो मेरो एउटा भाइ छ क्या, मुन्द्रे भाइ हो, उसलाई चाहिँ एक सिलिन्डर दिएर पठाउनु, मेरो आफ्नो मान्छे त्यो है त।
भइहाल्छ नि, म पठाइदिइहाल्छु नि हजुर। हस् त हजुर, नमस्कार हजुर।
ल ल ल।
सिलिन्डर सिलिन्डर महँगा सिलिन्डर, सिलिन्डर सिलिन्डर, हाँ महँगा सिलिन्डर।
गर्मी में चूल्हा फूकूं तो आंखें लाल हो जाए।
सिलिन्डर सिलिन्डर महँगा सिलिन्डर।
इंडक्शन जलाऊं तो बिजली भी चली जाए।
सिलिन्डर सिलिन्डर महँगा सिलिन्डर।
जाओ ना लेकर आओ तुम सिलेंडर सनम, वरना नहीं बनेगा।